स्पन्जवाला चाहिँ पक्का पनि आउँछ भने हामी धेरै धेरै सबभन्दा धेरै यसबाट छलफल गरी के गर्ने कसो गर्ने सबैतिर तपाईँहरूको सबै एक थरी साथी ल है तपाईँ यसो गर्नु लाग्नु भएको छ अरे, त्यसमा विवादमा पर्नुहुन्छ भनेर चाहिँ धेरै आर्थिक पत्रकार साथीहरूले चाहिँ सुझावै दिनुभएको थियो। मैले सचिवज्यूहरूलाई सेयर गरेको छु। मैले किन अवलोक केही गर्नु छैन, सचिवज्यूहरूलाई राजस्व हेर्ने साथीले यस्तोसम्म आएछ, यस्तो रिपोर्टिङ आएको छ, त्यो विभिन्न खालका माध्यमहरूमा चाहिँ वाट्सएपमा होला अर्कोमा होला मलाई चाहिँ आएको आएछ। त्यो जब रात पर्दै जान्छ यस्ता कुरा आउँदै गयो, जब रात छिप्पिँदै जान्छ 12 बज्दै गएपछि यति धेरै आए, त्यो हामी सबै सेयर गऱ्यौँ। को साथीले के पठाउनु भने पनि सेयर गरेको छ, हामी केही लुकाउनै छैन कि हामी चाहिँ बाहिर फेरि बहस गर्नुपर्छ र हामी आफ्नो तर्क आफ्नो तथ्य प्रस्तुत गर्छौँ भनेर तयार भएर हामी गरेका हौँ। त्यसो गर्दा चाहिँ हामी चाहिँ यति धेरै सचिवज्यूहरूलाई पनि उस्तै आउँदो रहेछ, मलाई जे आउँछ सचिवज्यूहरूलाई पनि त्यस्तै आउँछ, ल यसमा बच्नु, यसमा करियर छ, यसमा विवाद नपर्नुहोस् भन्ने खालका पनि आए। त्यसमध्ये सबभन्दा आएको यही थियो। तब पनि फेरि हामीले कमसेकम चाहिँ यो र मेटेरियल हुन्, यिनलाई के गरेर गर्ने, हामी कोही उद्योगको पक्ष र विपक्ष पनि होइनौँ। हामीले अध्ययन गऱ्यौँ 17-18वटा चाहिँ यो चाहिँ स्पन्ज आइरन प्रयोग गर्ने उद्योगहरू, इन्डक्सनहरू, त्यसले फेरि ब्लेड प्रयोग गर्ने पनि राखेको छ। किन भनेर फेरि उहाँसँग पनि अन्तर्क्रियाहरू, किन त यो सबै हटाउन सक्नुहुन्छ भन्न पर्दैन, किन यसको आफ्नो खालको छ, यसको आफ्नो खालको छ, दुइटै खालको चाहिन्छ हामीलाई भनेर दुइटै खालको मार्केट छ, सप्लाई गरिराख्नु भएको छ। कैयौँ ठुला पूर्वाधार निर्माण गर्नलाई ब्लेडबाट बनेकै चाहिने रहेछ डन्डी, उहाँहरूले आफैले भन्नुभयो, हामीले अध्ययनले पनि त्यो देखायो। भन्दा यसमा चाहिँ एउटा चाहिँ लेभल प्लेइङ फिल्ड उ गर्नुपर्छ, दिनुपर्छ भन्ने हिसाबमा गएर केही न केही आलोचना आउँछ, यसलाई चाहिँ हामी जस्टिफाई गर्न सक्छौँ र यसले हाम्रा सबै प्रकारका उद्योगहरूले प्रतिस्पर्धी र टिकाउ हुन्छन् भनेर हामी यो निष्कर्षमा पुगेर हो। जहाँसम्म केही साथीभाइहरूसँग कुरा हो, जुवाको लडाइँ मेरो जुवै छैन, त्यसैले कुनै लडाइँ नै छैन। त्यसो भए भने यो जुवाको लडाइँ नै होइन, यो चाहिँ हामीले हाम्रो राष्ट्रिय आवश्यकताले यो गरेका हौँ।